हेलो एभ्रिवान, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ अलैँची गोड्नु जाँदैछु मेलातिर। अब गाउँमा बसिया छ, अरू काम गर्नु खासै जाँगर चल्दैन हजुर। अलैँची बारीमा खेल्न चाहिँ जाँगर चल्छ र अलैँची पनि त्यस्तो धेरै त छैन, अलिअलि छ, बिरुवा लगाइँदैछ। अलैँची बारीतिर खेलौँ भनेर नयाँ बिरुवाहरू चाहिँ लगाइँदैछ है। कसरी लगाइँदैछ भने अब यतातिर पनि लाउन बाँकी छ, यतातिर बिरुवाहरू लगाइसक्यो। अब मौसमले पनि एकदम राम्रो साथ दिएको छ अलैँची लाउनको लागि है। ऊ तलदेखि लगाइयो यतै, अब यता पनि लाउने वाला छु, यो र यो बाँकी छ। यता पनि गोडिँदैछ र अस्ति लाउँदै गोडिँदैछ, अस्ति हिउँदमा अलिअलि लगाइएको थियो। त्यतातिर पनि तिनीहरूलाई पनि गोड्दैछु। अब अस्ति हिउँदमा लगाएको यो चाहिँ यो अस्ति हिउँदमा लगाएको मुना हानेको हो, यो अहिले छुटेको फुटेको नपलाएकोहरूमा, र यो चाहिँ अस्ति हिउँदमा लगाएको मुनाहरू हो भने अब यता यो अस्ति हिउँदमै लगाएको मुनाहरू यसरी हानेको छ। फेदमा पनि मजाले आउँदैछ है, आइरहेको छ। यो देख्दा चाहिँ बडो खुसी लाग्छ है। यो चाहिँ अस्ति हिउँदमा मैले देखाएको थिएँ। अब यसरी सबैले मुना हानेको छ, बस यसलाई गोड्न चाहिँ बाँकी छ। अनि यो चाहिँ यसले चाहिँ हानेको छैन, अब यहाँ थप्नु छ, त्यसले पनि हानेको छैन, थप्नु छ। ऊ यता हानेको छ। अब यसरी गोड्दै गोड्दै उँभो निकाल्दैछु। माथि छ हाम्रो घर चाहिँ। अब नेपालमा बसेर अब रोजगार खाउँ, रोजगार गरौँ भने पनि अब तपाईँको लोकसेवा आयोग पढिएन, यसो कतै झुन्ड्यौँ भने पनि सबै आफ्नै आसेपासेहरूले भरिहाल्छ। त्यही भएर अब कृषि नै हो आत्मनिर्भर हुनको लागि चाहिँ। यो कृषि बेगर आत्मनिर्भर बन्न सकिँदैन। कृषि गरियो भने यो स्थायी आय स्रोत पनि बन्छ। हुन त यो एक सिजनको आय स्रोत, तर पनि राम्रै हुन्छ। किन राम्रै हुन्छ भन्नुहुन्छ भने अब यो अहिले पनि मनको लाख रुपियाँ चलिरहेछ तल। यसको मन भनेको एक मनको लाख रुपियाँ भनेको वर्षमा 10-12 मनै बनाइयो भने पनि राम्रै आम्दानी हुन्छ होइन। 10-12 लाख आम्दानी गर्नु भनेको राम्रै हो, किनभने यो खरदारहरूले खाने जागिरभन्दा धेरै राम्रो हो। अनि अब जति बेला खेले नि हुन्छ होइन। अलैँची बारीमा आउने, यसो यता घुम्ने उता घुम्ने, अलैँचीको फेद कोट्याउने। अब बिहान ड्युटी गरे नि हुन्छ, डेको ड्युटी गरे नि हुन्छ, दिनमा 2-3 घन्टा खेले पुगिजान्छ। अब हिजो यो मैले बिहान मर्निङ ड्युटी गरेको, अब यति गोडिहाल्यो। अनि यतातिर कुनै डे ड्युटीमा कुनै मर्निङ ड्युटीमा रोपेको बिरुवाहरू यी तपाईँले देखिरहनु भएको छ। अब आज पनि मर्निङ ड्युटी छ, तर मेरो यो हात अलिक दुखिरहेछ। किन दुखिरहेछ भन्दाखेरि मेरो भर्खर भर्खर स्टिल झिकेकोले गर्दाखेरि दुखिरहेछ, अनि पेट पनि अधिक लागिरहेको थियो। त्यही भएर म चाहिँ मर्निङ र डे ड्युटी नै घरिघरि गरिरहेको छु। पेट अहिले एकदम ठिक छ अनि एक्सर्साइज पनि पुरा हुन्छ। यसरी प्राकृतिक उहरू बगैँचाहरूमा खेल्नलाई यति आनन्द हुन्छ। अब यो हेर्दाखेरि त यति साह्रो झार पलाएको छ, यो बिचमा पस्यो भने चाहिँ मै डुब्छु। अब मै डुबे पनि यसलाई काम गर्नु यति मजा हुन्छ, मजाले काम गर्नुपर्छ। अब युरोप तपाईँको जापान कोरियामा 8 घन्टा 9 घन्टा खट्छ है, त्यही दुःख चाहिँ यहाँ गर्ने हो भने यहाँ हामीलाई इनफ हुन्छ। त्यही भएर मेरो जापान पनि यही, अमेरिका यही भनेर अब म चाहिँ काम गर्न लागिरहेको छु।